अहिले सरप्राइज पनि आउँदैछ अब नयाँ सालमा है। आउँदो दिनमा अस्ति हस्टेललाई त यस्तो बेसी माया दिनुभयो है। अब गोबर गणेशलाई, साकाला स्पेसली साकाला बिन्दुलाई चाहिँ तपाईँहरूले दिनुपर्छ माया। लाखजनाले करोडजनाले हेरोस् भन्ने पनि छैन नि त। मलाई 2000 जनाले हेर्नुभयो भने त्यो 2000 चाहिँ मेरो खास मान्छेहरू हो नि त।
के भयो होइन, युट्युबमा गरेको छैन नि त अब। तर यो साकाला बिन्दु आएपछि चाहिँ त्यहाँबाट हामी पनि कन्टिन्यू नै हो, युट्युबमा गरि नै रहन्छ क्या, हजुरहरूलाई इन्टरटेन गरि नै रहन्छ। अब हाम्रो फर्स्ट प्रोजेक्ट आफ्नो गरेको त्यही साकाला बिन्दु चाहिँ, त्यसपछि हामीले रेडी छ अर्को प्रोजेक्ट पनि आफै गर्नु। अब एक दुईवटा अरू कामहरूले बाँधिएको छ नि त, अब अरूको कन्ट्र्याक्ट गऱ्यो भने अरूको काम गर्न पाइँदैन। पहिला चाहिँ दुई तिनवटा कन्ट्र्याक्ट छ, त्यो सकेर त्यहाँबाट म पनि एकदम फ्री हुन्छु नि त।
मेन चाहिँ गाइस
त्यहाँ फ्री भएपछि आफ्नो काम गर्न पाउँदो रहेछ। अहिले पनि अलिअलि बुझ्दैछु, सिक्दैछु म नि। अब यही सिकेको कुराहरू आफ्नो च्यानलमा आएर मिहिनेत गरेर हजुरहरूलाई इन्टरटेन त अभियसली गर्नु थियो। अहिले सिक्न भनेर गएको, खास चाहिँ सिक्न पैसाभन्दा पनि ठुलो कुरा छ मलाई सिक्न छ होइन। सिकेर चाहिँ अब हजुरहरूलाई पहिला रफली मान्छेले फोनले खिचेर आजको दिनमा कति धेरै माया सपोर्टले गर्दा आजको दिनमा मेरो जीविका चलाउने एउटा साधन बनाइदिएर खानदेखि लिएर लाउन बस्न नानीलाई पढाउनदेखि लिएर सबै because of युट्युबको कारणले भएको हो। त्यो गुण म कहिले पनि बिर्सिँदिनँ। त अनि नजाने गर्दा त हजुरहरूले त्यस्तो धेरै सपोर्ट अनि माया दियो। अब त मैले केही कुरा सिक्यो।
मेरो आँटेको दिदीबहिनी दाजुभाइ मेरो प्यारो छोरी, मेरो प्यारो साथीभाइ। र आज चाहिँ गाइस के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ पदम चाहिँ एउटा आएको रहेछ यहाँनिर होइन। हल्का के गरौँ आज दाजुभाइ के गरौँ कसो गरौँ भने आज यतिमा स्कुल छुट्टी र आज दाजुभाइ चाहिँ यसो हल्का कार फुल गर्नेको लागि नि अब यसो रमाइलो गफ है साथीभाइ। आज टक्कै no one can disturb us हो। अन्त हामी चाहिँ गाडीमै हल्का कार फुल गर्ने हो। अन्त अब हाम्रो कार फुल चाहिँ एकदम रेडी भइसकेको छ साथीभाइ हो। अब दाजुभाइ गफ गर्दै जाने हो।
रमाइलो गएको
अन्त अब अपकमिङ डेजमा के हुन्छ कसो हुन्छ त्यो पनि गफ गर्ने है। अब यसको मुभी सुभीको एउटा गोबर गणेश त यसले गरिरहेको छ, अब त्यसको के छ बाँकी,
सक्यो त्यो डबिङ बाँकी छ, अब जान्छु त्यसको लागि।
त्यसको लागि जान आँटेको छ।
अब त्यहाँबाट एउटा अर्को छ, दुईवटा छ। अब
साकाला बिन्दु पनि अब
साकाला बिन्दु त अब त्यसलाई त यस्तो पाराले लिएर आउँछ नि हामी, त्यो चाहिँ अब
पलिसिङ हुँदैछ त्यो चाहिँ गाइस।
त्यसको पलिसिङ हुँदैछ, अलिक मरमसालाहरू हुँदैछ, एडिटिङमा काम भइरहेछ। अनि अब सबै बुद्धिस्टहरूलाई थाहै छ, अब यो वर्ष सबैले जाने नजाने पनि बाँड्छ नि त, कालो वर्ष भन्दै के वर्ष भन्दै।
कालो वर्ष हो,
हाम्रो पनि अब त्यही भनौँ, अब नयाँ सालदेखिको नयाँ सुरुवात चाहिँ हुन्छ।
नयाँ प्रोजेक्ट आउँदैछ गाइस।
जनवरी हुन्छ या फेब्रुअरीमा चाहिँ मेरो आफ्नै पर्सनल चाहिँ त्यो साकाला बिन्दु भइगयो। र अब अरूको फिल्म चाहिँ एउटा आउँछ मेरो जनवरीमा गोबर गणेश भन्ने, त्यहाँबाट एउटा आउँछ लभ यात्रा, अनि अर्को छ, अर्को चाहिँ अब अहिले अनाउन्स नगरौँ, समय आएपछि। अब
मतलब गोबर गणेश र लभ यात्रा चाहिँ अलमोस्ट रेडी। र अन्त आफ्नै हाम्रो गरिमा एन्टरटेनमेन्टको यो त्यो चाहिँ झन् त्यो चाहिँ खास मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यही हो गाइस, साकाला बिन्दु।
साकाला बिन्दु बिन्दु चाहिँ
त्यो चाहिँ एपिसोड आउँछ तपाईँहरूको, त्यो चाहिँ हाम्रै च्यानलमा आउँछ गरिमा एन्टरटेनमेन्टमा है।
हो।
र अब अपकमिङ तपाईँलाई दुईवटा मुभीको अपडेट दिइहालेँ होइन। अस्ति धेरैजनाले सोध्नु हुँदै थियो होइन, पदम कहिले नेपाल जान्छ पनि भन्दैछ, पदम कहाँ छ के छ भन्दा भन्नुहुन्छ कतिजनाले मलाई सोद्धा। फिलहाल अहिले मेरै दाजुले पनि नितेश दाजुले पनि सोध्दै थियो, प्लस चिरन दाले पनि सोध्दै थियो पदम कहाँ छ पदम कहाँ छ भन्दा अहिले पदम जग्गा पदम चाहिँ यहीँ छ अहिले चाहिँ होइन, फिलहाल चाहिँ घरमै छ।
अब आज चाहिँ हामी सिटीमा लोकेसन हन्टको लागि भोलिदेखिको चाहिँ निस्किँदैछ। आज चाहिँ डिरेक्टर सरहरू पनि यतै आउनु भएको छ।
फेरि यहाँ सिक्किममा एउटा फेरि मुभी बनिन आँटेछ गाइस होइन। त्यसमा चाहिँ अब हाम्रो त्यो सिक्किम टुरिज्म बेसमै हुन्छ होला है, किनभने जरुरत पनि छ गाइस, किनभने चाहिँ हाम्रो हिजो आज साथी हो अब यहाँ भनिहालेँ है आजको यसको अपडेटहरू पनि। र दिपेश पनि घरमा छ आज एक्लै चाहिँ मलाई भेट्न आएको स्पेसल आज त्यसले कारपुल गरौँ भन्दै थियो होइन गाइस। म पनि अब के हुन्छ भने चाहिँ तपाईँको माथि अब एल्बर्ट चलाउनै पऱ्यो होइन, घिच्नै पऱ्यो, के गर्छ नयाँ कुछ केही गर्नुको लागि त अब मेरो पनि अपडेट आउँछ।
काम गर्नु पर्यो।
अनि गाइस अहिले सरप्राइज पनि आउँदैछ अब नयाँ सालमा है, यसको के के आउँछ है तपाईँहरूले देखि नै रहनु रहेछ। तपाईँहरूलाई यतिकै साथ सपोर्ट माया दिइरहेको छ है। अब आउँदो दिनमा अस्ति हस्टेललाई त यस्तो बेसी माया दिनुभयो है। अब गोबर गणेशलाई, साकाला स्पेसली साकाला बिन्दुलाई चाहिँ तपाईँहरूले दिनुपर्छ माया, किनभने चाहिँ त्यहाँ चाहिँ आफ्नो हाम्रै केटाहरूको आफ्नै र आफ्नै सिक्किमको आफ्नै सिक्किमकै छोराहरू सिक्किमकै माटोमा हुर्केकोहरू मात्रै छ त्यहाँ चाहिँ, सिक्किमकै माटोमा हुर्केको केटाहरू छ। र गाइस अब आउँछ अब मेरो पनि अब त्यस्तो अपडेटहरू त त्यस्तो खास खास भिडियोहरू त आएको छैन गाइस, किनभने अहिले म day to day daily life चाहिँ एउटा स्किप चाहिँ नगरौँ भनेको नि भ्लग चाहिँ कन्टिन्यू, किनभने डेली भ्लग मेरो यस्तो अब माया गर्ने मान्छेहरू छ होइन, र त्यसको लागि चाहिँ म स्किप गर्नु छैन।
कन्टिन्यू डेली भ्लग। हो।
मलाई हजार हजार मलाई लाखजनाले करोडजनाले हेरोस् भन्ने पनि छैन नि त। मलाई 2000 जनाले हेर्नुभयो भने त्यो 2000 चाहिँ मेरो खास मान्छेहरू हो नि त।
मलाई त्यति भए चाहियो गाइस।
कन्टिन्यू चाहिँ गर्नुपर्छ हौ।
म त्यो भ्यू आइन भन्दै म त्यो नछोड्ने म हो क्या गाइस, किन कन्टिन्यू म त लगातार आएको आएको।
अब हामी पनि कति भयो होइन युट्युबमा गरेको छैन नि त अब, तर यो साकाला बिन्दु आएपछि चाहिँ त्यहाँबाट हामी पनि कन्टिन्यू नै हो युट्युबमा गरि नै रहन्छ क्या, हजुरहरूलाई एन्टरटेन गरि नै रहन्छ। अब हाम्रो फर्स्ट प्रोजेक्ट आफ्नो गरेको त्यही साकाला बिन्दु चाहिँ, त्यसपछि हामीले रेडी छ अर्को प्रोजेक्ट पनि आफै गर्ने, सिक्किममै गर्ने कामहरू सबै रेडी छ। अब त्यसको लागि अब अहिलेलाई चाहिँ अब एक दुईवटा अरू कामहरूले बाँधिएको छ नि त। अब अरूको कन्ट्र्याक्ट गऱ्यो भने अरूको काम गर्न पाइँदैन। पहिला चाहिँ 2-3 वटा कन्ट्र्याक्ट छ, त्यो सकेर त्यहाँबाट म पनि एकदम फ्री हुन्छु नि त।
मेन चाहिँ गाइस
त्यहाँ फ्री भएपछि आफ्नो काम गर्न पाउँदो रहेछ। अहिले पनि अलिअलि बुझ्दैछु सिक्दैछु म नि। अब यही सिकेको कुराहरू आफ्नो च्यानलमा आएर मिहिनेत गरेर हजुरहरूलाई इन्टरटेन त अभियसली गर्नु थियो। अहिले गएको यो सिनेमा पाएर पदमले यो छोडे चाहिँ नसोच म, किनकि अहिले सिक्न भनेर गएको, खास चाहिँ सिनेमा पैसाभन्दा पनि ठुलो कुरा चाहिँ मलाई सिक्न छ होइन। सिकेर चाहिँ अब हजुरहरूलाई पहिला रफली मान्छेले फोनले खिचेर आजको दिनमा कति धेरै माया सपोर्टले गर्दा आजको दिनमा मेरो जीविका चलाउने एउटा साधन बनाइदिएर खानदेखि लिएर लाउन बस्न नानीलाई पढाउनदेखि लिएर सबै because of युट्युबको कारणले भएको हो। त्यो गुण म कहिले पनि बिर्सिँदिनँ तपाईँहरूको। र त्यही अब पहिला त अन्जान जाने नजाने गर्दा त हजुरहरूले त्यस्तो धेरै सपोर्ट अनि माया दियो। अब त मैले केही कुरा सिक्यो र हजुरहरूलाई केही नयाँ त्यही कुरालाई अब मैले अलिकति यसलाई यसरी गरेँ भने अझै राम्रो हुन्छ भन्ने यसलाई अब अलिकति सिनेमामा सिकेको कुराहरू हजुरहरूको माझमा पस्किने छ अभियसली। जस्तै साकाला बिन्दु चाहिँ एउटा त्यही यसको एउटा इक्जाम्पल हुनेछ र त्यस्तै प्रोजेक्टहरू लिएर हजुरहरूको माझमा अभियसली आइ नै रहनेछ हामीले।
तपाईँहरूले यसो साथ सपोर्ट दिन्छ भन्ने आशा छ र आशा पनि होइन भरोसा छ गाइस होइन। तपाईँहरूलाई भन्नु पनि नपर्ने हो, खासमा गऱ्यो भने दिएकै छ होइन। तपाईँहरूप्रति त हामी एकदमै आभारी छौँ है। त्यो धन्यवाद चाहिँ त्यो कसरी दिनु है, अब त्यो थर्नु पनि छैन, शब्द पनि छैन। र हामी बाँचुन्जेल र हामी लडिन्जेल र मरिन्जेल चाहिँ हामी त्यो हामी साथमै दिइरहने नै छु साथीभाइ हो। त्यही हो है। अब आउँदो दिनमा है त्यस्तै रहिरहनेछ साथीभाइ हो। अन्त किनभने चाहिँ अस्ति धेरैजनाले सोध्थ्यो नि पदम कहाँ छ कहाँ छ कहाँ छ के छ, किन उयो आउँदैन मुभी भन्दै थिएन।
हजुर दाजु,
अन्त तपाईँको अपडेट पनि पाइहाल्नु भयो है। किनभने चाहिँ यसको त्यो त्यही गरेर पदमले चाहिँ त्यही कारणले त्यो भिडियोहरू बनाउनु नभएको गाइस, किन अस्तिदेखि किन नआएको किन नआएको भन्थ्यो कि त्यो गरिब एन्टरटेनमेन्ट चाहिँ।
हुन्छ हुन्छ दा।
किनभने चाहिँ अब कसैले पैसा दिएपछि त अर्काको काम पनि गरिदिनु पऱ्यो नि त है। मुभीको चाहिँ त्यो हुँदो रहेछ नि त, कन्ट्र्याक्ट हुँदो रहेछ।
कन्ट्र्याक्ट
कन्ट्र्याक्ट गएपछि त्यही कारणले मैले पनि कतिवटा भ्लगर अस्ति मुभीतिर हस्टेल उता गएर बस्यो, मैले नखिचेको पनि गाइस। किनभने चाहिँ कसैले अब पैसा दिएर गएर ठिकै पनि हो नि त होइन, उनीहरूले पे गर्दैछ भनेपछि त आफ्नो पनि रेस्पोन्सिबिलिटिज हो।
त्यो क्यारेक्टरहरू छिट्टै रिभिल हुन्छ भन्ने।
त्यही भएर राम्रो गयो है। अब तपाईँको त्यो प्रोजेक्ट पनि आज हल्का दाजुभाइको यसो रोमान्टिक लभ कारपुल हानिदिएको हो, अपडेट मागिरहनु भएको थियो र अपडेट दिइहालेँ साथीभाइ हो।
अलि एसी लगाइदिन्छु ल।
अलिक गरम भयो आज त, फेरि कारपुलमा फेरि एसी सेसी सबै पो चल्छ त साथीभाइ हो। के छ अरू भन्ने कुराहरू?
अरू त केही भन्नु छैन, अब त्यो है तँलाई चाहिँ त्यही भन्छु, कन्टिन्यू गरिरह जसरी अहिले गरिरहेछ, अहिले चल्छ चल्दैन त्यो आफ्नो ठाउँमा छ होइन।
डेली हो म त।
मान्छेले मन पराउँछ भन्ने कुरा सबैलाई थाहा छ, त्यो भनिरहनु पर्दैन होइन। मान्छेले अब यहाँसम्म त्यत्रो यात्रामा साथ दिइरहेछ, अब भिडियो बनाउँदा भिडियोमा साथ दिइरहेछ, सिनेमा खेल्दा सिनेमामा साथ दिइरहेछ। अब अरू त के माग्नु हजुरहरूलाई, हजुरहरूको यही ब्लेसिङ चाहिँ जहिले पनि बरकरार रहिरहोस्। अनि अब अभियसली अब तपाईँहरूलाई मैले अघि नै भनेको त्यही हो, अब नयाँ सालमा नयाँ सुरुवात गरेरै आउनेछौँ हामी पनि, र हजुरहरूलाई पनि देखाउँछौँ। अहिले दिपेश पनि छ घरमै छ, त्यो पनि अहिले बेलुका हाम्रो पनि आज सानो मिटिङ छ गान्तोकमा, आएर मिलिजुली गरेर हामी पनि भोलिदेखिको चाहिँ सिनेमाको लागि एक दुईवटा लोकेसनहरू हेर्नु छ।
भरे
अब 3-4 महिनाको काम छ मेरो पनि, त्यो सकेपछि चाहिँ त्यहाँबाट मेरो आफ्नै, म त्यहाँबाट अलिकति सक्दो चाहिँ फ्री टाइम लिएर बसेर हजुरहरूलाई त्यो मेरो साकाला बिन्दुको आफै गएर हेर्नुपर्ने छ के कस्तो पर्ने हो। अहिले त यहाँको यहीँ छु, अब नेपालमा काम भइरहेछ, त्यसले गर्दा पनि अलिक लेट भएको हो। अब आफू यहाँ छेउमा काम भयो भने चाहिँ अब नेक्स्ट टाइम चाहिँ यसरी मिस्टेक पनि गर्न चाहन्न म चाहिँ, किनभने यहाँ पनि ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू छ। पहिला त अब डर त्यो आफूलाई थाहा नभएर पनि हो त्यो कुराहरू, अब जस्तै अब त धेरै कुरा सिक्यो, काम भन्ने चिज यसरी गर्दो रहेछ, यसरी काम निकाल्नु सक्छ भन्ने भइरहेछ। अब आफूले गर्ने प्रोजेक्टमा त अझै धेरै अब धेरै कुरा अपग्रेड पनि गर्न सक्छु। अनि काम यसरी हुँदैछ, यो के गर्दैछ र कसरी गर्दैछ भन्ने मान्छेले गरिरहेको, पेड गरिरहेको मान्छे छ भने यो काम यसरी गर्दा हुन्छ, यो काम यस्तो हुन्छ, धेरै कुरा सिक्दैछु। अब अझै सिक्न छ। अब यो 6-7 महिना अझै छ, 2-3 वटा प्रोजेक्टमा
यति भनेर अब आजको यो बिदा माग्दिउँ है।
ल बाई बाई।
ल त साथी, अब रुम आइपुग्यो आज। अचानक पदमले बोलाएर तल त्यसको त्यो यसो मुभीको सुटिङको लागि सर्वे हुँदैछ र त धेरैजनाले अपडेटमा आइरहेको थियो होइन, गरिमा एन्टरटेनमेन्ट भिडियो किन नआएको, किन नआएको भनेर। र अघि भनिहालेँ पदमले है, गरिमा एन्टरटेनमेन्ट भिडियो नआउनेको रिजन चाहिँ है। र साथीभाइ अरूभन्दा पनि मेरो भाइहरू पनि खुसी हुन्छ रहेछ, मैले डेली भ्लग गर्दैछु क्या। र है त्यति भनेर आजको भ्लगलाई चाहिँ अन्त गरिदिन्छु है। तपाईँहरूले सपोर्ट गरिरहेको छ है। र है मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। त्यति भनेर केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.